आफ्नो चल्नु भएको ब्यास।
यो त हावा जाने।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो कालो दाल र बोडीको दाल अनि ब्रोइलरको
खुट्टी
खुट्टा तरकारी, इलामको चुचे मिसाएर पकाएको, यो चाहिँ मिसमास लट्टे चौसुर तोरी सबै मिसमास छ।
चोचे लटराम।
अनि उसिनाको भात, मलाई चाहिँ अलुवाको साथमा पानी।
जिन्दगीको के छ र भर, जिन्दगीको के छ र भर। हिजो कृष्ण गेलाल आफ्नो पसलमा यताउति गर्दै हुनुहुन्थ्यो।
यतिखेर
मध्याह्नदेखि उहाँलाई अलि अप्ठ्यारो महसुस भयो रे, अनि स्वास्थ्य हस्पिटलतिर धाउँदा धाउँदै उहाँको अन्त्य भयो। त्यसैले जिन्दगीको के छ र भर। साथीहरू, हाम्रो मुकबाङ भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। नमरी बाँचे दैवले साँचे, यो प्राण फुसुक्क नहुन्जेलसम्म तपाईहरूसँग भेटिरहने अनि केही न केही कुराहरू तपाईहरू समक्ष राखिरहने प्रयत्न गरिरहनेछौँ। हामीले भए गरेका र देखे सुनेका कुराहरू तपाईहरू कसै कसैलाई नसुन्नु भएको हुनसक्छ, त्यसैले हामी तपाईहरू समक्ष राख्ने प्रयत्न गरिरहेका छौँ साथीहरू। र केही न केही गरेर बस्नुपर्छ, खाना त अब जेनतेन खाइन्छ नै, केही न केही गर्नुपर्छ भन्ने कुरा राख्दछौँ। जबरजस्त यो चाहिँ एकदम गर्नै पर्छ। जे भए पनि गर्नुहोस् न, व्यापार बिजनेस भए पनि गर्नुहोस्, उद्योग धन्दा भए पनि गर्नुहोस्, खेतीपाती भए पनि गर्नुहोस्, पशुपालन भए पनि गर्नुहोस्, हैन, बिजौलिया भए पनि गर्नुहोस्। किनभने बिजौलियालाई अलि हेला गरिन्छ, तर यो बिजौलिया जहीँ पनि चाहिन्छ। सहजकर्ता भन्छु म चाहिँ, सहजकर्ता, चाहे त्यो व्यापारमा होस्, चाहे त्यो उद्योगमा होस्, है। त्यसैले केही न केही गरौँ भन्ने आग्रह अनुरोधका साथ आजको हामी खानपिन खाने आज्ञा अनुमति चाह्यौँ है। अब के गर्ने, अब चाहिँ नयाँ जुग जमाना आएको छ। उहिले त सुनिसकेपछि भोकै तिर्खै दगुर्ने चलन थियो, अब त्यस्तो चलन हरायो। किनभने हामी सबै आराम कुशलको कामना गर्छौँ, तर रोगी नै छौँ।
साग र भात
अलिअलि नखाइकन सकिन्न साथीहरू, आफैलाई गाह्रो हुन्छ, के गर्ने,
जिन्दगी भर छैन होइन।
भर छैन जिन्दगीको। कुन बेला चसक्क छाती दुख्छ अनि लौ न गाह्रो हो भन्दा भन्दै हस्पिटल दौड्दा दौड्दै दौराउँदा दौराउँदै, आफू त के दौड्नु त्यो बेलामा त, अरूले दौराउँदा दौराउँदै फुसुक्क प्राण जान्छ। लो फल्ना गयो है भन,
खोर्सानी,
ल खाइला।
जिरो खोर्सानी खानु ल।
रागे खोर्सानी के खानु जिरे
साह्रो पो पिरो हुन्छ नि,
मिठो।
सबै पोल्छ।
बोतलमा हालेर राख्नु है बिउ यसको दालको, त्यो पनि त्यही होइन, माछाको पोखरीको डिलमा हुन्छ अर्को साल त। ओहो अलिकति खाऊ,
मिठो।
साह्रै स्वादिलो। हो, बाटोमा लडिरहेको थियो,
कहाँ?
के भएर झरेको? यता खानुहुन्छ होला भनेर टिपेर ल्याएको त मिठो।
हो पोल्छ सर।
के तयार गरे भयो हजुरबा भन्दै होला कुकुरको साउराले।
म पनि साह्रै त्यसो बोक्ने त होइन, तर आज मलाई त्यस्तो लाग्यो।
जुम्दै जुम्दा
डन्ठेहरूले उ गरेन,
छेउमा गयो भने कराउँछ
कति छिटो कुदा त।
सब भन्नु भयो त।
ए त्यो साथीहरू, हामी चौदण्डीगढीवासीहरूलाई अपूरणीय क्षति भएको छ। हाम्रो युवै भन्नुपर्छ, युवै व्यवसायीहरू, व्यापारीहरू सुरज शाह भाइको पनि निधन भयो। त्यसै गरी वीरेन्द्र झाको पनि निधन भयो। अहिले आएर कृष्ण गेलाल भाइको पनि निधन भयो।
तुलसी श्रेष्ठ
योभन्दा अगाडि तुलसी श्रेष्ठ, सबै हाम्रो व्यापारी भाइहरू, सफल व्यापारी भाइहरू जसले हाम्रो चौदण्डी गढीलाई आफ्नो पसल, आफ्नो व्यवसाय गरेर पनि हाम्रो ठाउँलाई सेवा दिइरहनु भएको र हाम्रो पैसालाई घुमाइरहनु भएको व्यापारीहरूको अलि अल्पायुमा, अलि अल्पायु होइन, धेरै अल्पायुमा नै निधन भयो। हामी चौदण्डी गढीवासीलाई अलि घाटा पुगेको छ। अनि हिजै फेरि हाम्रो बसाली भाइ भक्तरामको पनि, उनी पनि एउटा किसान हुन्, उनको पनि मोटरसाइकल दुर्घटनामा परी निधन भयो। हामीलाई धेरै क्षति भएको छ साथीहरू, दुःखद खबरहरू छ है। अब धेरै गन्थन मन्थन नगरिकन अब मलामीमा पनि जानुपर्नेछ।
उहाँहरूको आत्मा शान्ति
मृत आत्मा भाइहरूको ब्राह्मण क्षेत्री तागाधारीहरूले भने जस्तो गोलोकमा बास होस् है। हामी किराँतीहरूले भने जस्तो सामखामा बास होस्, तिनचुलामा बास होस् उहाँहरूको भन्दै आजको खानपिनको बसाइको बिट
यहीँ मार्न चाहन्छौँ होइन।
मैले कि हामीले
हामीले।
आज यिनको सट्टा शुद्ध मैले नै मार्ने भएँ। तपाईँहरू जहाँ बस्दै हुनुहुन्छ, जसरी बस्दै हुनुहुन्छ, स्वस्थ रहनुहोला, हाम्रो कामना छ। अनि व्यस्त रहनुहोला, अनि मस्त रहनुहोला। जे जे गरे पनि मस्त, नहिचकिचाई मस्त भनेको चाहिँ त्यसरी साथीहरू हामीले सधैँ प्रयोग गर्ने गरेका छौँ। मस्त, व्यस्त, मस्त, यता पो गरौँ कि उता पो गरौँ कि नगरिकन जे गर्नुहुन्छ व्यस्त, पुरा शरीरलाई चलायमान हुने गरिकन व्यस्त अनि मस्त अनि थोरै थोरै भए पनि आफूलाई खुसी राख्ने प्रयत्न गर्नुहोला है भन्ने कुराहरू राख्दै यहाँहरूसँग छुट्टिन चाहन्छौँ। र हाम्रो भिडियोलाई मन पराएर जसले लाइक कमेन्ट सेयर गरिदिनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ आउने साथीहरूलाई पनि welcome छ। तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला है भन्दै बिदा माग्यौँ। नमस्कार, बाई बाई।
नमस्ते, बाई बाई।